पहिले चाहिँ बोर्डिङमा थियो।
मलाई सन्तुष्ट लागेर नै बोर्डिङबाट झिकेर ल्याएको छु।
काठमाडौँ महानगरपालिकाभित्रको सरकारी विद्यालयमा आकर्षण देख्न सक्नुहुन्छ।
यो पछिल्लो समयमा तपाईँको बालेन शाहले एकदमै राम्रो गरेको छ। मैले नि कता कता न्युजतिर चाहिँ मैले नै सुनेको छु, बोर्डिङको विद्यार्थीहरू चाहिँ सरकारीमा आयो भन्ने होइन, धेरै देखिन्छ पनि। यहाँ पनि मैले कतिपय देखेको छु, हाम्रै ल्याएको छु नि त बोर्डिङबाट सरकारीमा।
बोर्डिङ स्कुल छोडेर सरकारी विद्यालयमा धाउनेहरू देखिएका छन्।
अहिले बालेन आइसकेपछि चाहिँ शिक्षामा लगानी छ। पहिले बजेट माग्न जानु पर्थ्यो, प्रस्ताव लिएर जानु पर्थ्यो, त्यही पनि कनी कुथी आउँदैन थियो, अलिअलि आउँथ्यो, चारो छरे जस्तो आउँथ्यो। अहिले विथ कार्यपालिका लगायत त्यहाँको नेतृत्व गर्ने भनौँ न, अब बालेनकै नाम आउँछ, उहाँहरूको प्लानिङ विथ बजेट आइरहेछ क्या।
खुसी छौँ भनौँ न, बच्चाहरूको पढाइबाट नि एकदम खुसी छौँ।
कस्तो छ पढाइ यो स्कुलमा?
राम्रो छ, अब बोर्डिङहरूभन्दा राम्रो सुविधा।
एकदमै ठिक हो। नेपाल सरकारको अहिले गर्न सकेको कामहरू बालेनले गरिरहनु भएको छ, एकदम राम्रो छ यो चाहिँ नि।
र निःशुल्क खाजाहरू छ, त्यस्तो राम्रो पढाइ छ।
विद्यार्थी आए पनि लिने ठाउँै छैन, त्यही पनि अभिभावकज्यूहरू के हुनुहुन्छ भने हामी टुल ल्याउँछौँ, हामी गुन्जी ल्याउँछौँ, हाम्रो बच्चा भुइँमै बसेर पढ्छन् भन्दा पनि अब रबर त होइन, कच्चा कोठा तन्काउने। हाम्रो क्षमता भन्दा पनि दुई चारजना पाँचजना चाहिँ प्रत्येक कक्षामा कोचेर राखेका छौँ।
दर्शकवृन्द, बालेन शाह एकजना नौटङ्की गर्ने हुन्, स्टन्टबाजी हुन्, यो प्रचार मात्रै हो भन्नेहरूको लागि शिक्षा क्षेत्रमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। साँच्चै यति बेला महानगरपालिकाले सरकारी विद्यालयको गुणस्तरीयता वृद्धिको लागि धेरै गरेको रहेछ। यस अगाडि चाहिँ बोर्डिङ पढाउनुहुन्थ्यो?
हजुर, बोर्डिङ पढाएको।
ए, बोर्डिङबाट सरकारीमा ल्याउँदै?
सरकारीमा ल्याउँदै।
किन राम्रो छ पढाइ यहाँ?
पढाइ राम्रै छ, सबैले भनेको सुन्छु।
नयाँ विद्यार्थीहरू पनि अधिकांश संस्थागत विद्यालयहरूबाट हाम्रो विद्यालयमा चाहिँ नयाँ भर्ना धेरै 90%।
पक्का बोर्डिङबाटै आइरहेका
एकदमै धेरै नै राम्रो। क्लास उयो स्कुलमा पनि सुधार आयो, तपाईँको बाटोघाटोमा पनि धेरै सुधार आयो क्या। बालेनलाई त जोस् हाम्रोबाट चाहिँ राम्रो गर्यो भन्नु चाहन्छु म चाहिँ।
उदाहरणको लागि हामीले जनकल्याण माध्यमिक विद्यालय महाङ्काल काठमाडौँ महानगरपालिका वडा नम्बर 6 मा आएका छौँ।
बालेनको त मलाई अब 100% नै अब चित्त बुझ्दो छ।
बालेन शाहले चाहिँ राम्रै गर्नुभएको छ भनेको सुनेको छु, राम्रै छ, राम्रै होस्।
राम्रो भन्न चाहन्छु मैले चाहिँ, राम्रो गर्नुभएको छ, पहिलाको हेरेर त अहिले त धेरै राम्रो।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाभित्र रहेका 87वटा सामुदायिक विद्यालयहरूमा स्तर उन्नतिको काम, चाहे त्यो भौतिकदेखि शैक्षिक गुणस्तर वृद्धि, विद्यार्थीको क्षमता अभिवृद्धिमा महानगरपालिकाले ठुलो योगदान गरेको छ।
कोही कोही आउनुहुन्छ भित्र, यो त सामुदायिक विद्यालय होइन, निजी विद्यालय हो कि क्या हो भन्नुहुन्छ। यहाँ अभिभावकहरूको विद्यार्थीहरूको घुइँचो छ, चाप छ, के को लागि प्लिज एउटा भए पनि मेरो भर्ना लिइदिनु पर्यो भन्नुहुन्छ।
महानगरले एकदमै शिक्षामा सुधार गर्नलाई व्यापक ढङ्गले लागेको छ। त्यो
शुभ नाम चाहिँ?
बडी राई। यो दाइको छोरीलाई एडमिसन गर्न ल्याएको।
ए, हजुरको नाम?
एल्जिना राई।
ओखलढुङ्गा भनेपछि कता सोबुरु स्कुल पढेको? लालीगुराँस। लालीगुराँस है।
राम्रो छ यो, मैले भर्खरै सुनेको म पनि यो पनि है। तपाईँको यो खाजा सिस्टम चाहिँ खासै थाहा थिएन, म नयाँ नयाँ हो, जस राम्रो छ अरे भन्ने चाहिँ सुनेको छु मैले। राम्रो गर्नुभएको छ, राम्रो गर्दै जानु होला युवाहरूलाई, जस युवाहरूको ढुकढुकी भनौँ न बालेन शाह अहिले राम्रो छ।
यो हिसाबले हेर्दा चाहिँ शिक्षामा चाहिँ सरकारी स्कुलहरूमा सुधारै भएको छ धेरै नै। बालेन शाहलाई धेरै धेरै धन्यवाद।
बालेन आएपछि शिक्षामा केही राम्रो भएको छ, केही इट्टा थपिएको छ। हजुरले भन्नुभएको चाहिँ यदि त्यो लिडरसिप गर्ने मान्छे कुशल छ, सक्षम छ, टिम स्पिड मिलेको छ भने सामुदायिक विद्यालयमा गर्न जति भए पनि सकिन्छ।
महानगर मात्र होइन, काठमाडौँ जिल्लाभरि नै हाम्रो जनकल्याण चाहिँ औसत अङ्क ल्याउन अब्बल छ।
आन्दोलनको बेलामा पनि अब बिहान हुन्छ कि बेलुका 4 बजेपछि हुन्छ कि हामीले आफ्नो समय मिलाएर हामी हाम्रा साथीहरू आन्दोलनमा पनि जानुभयो र हामीले भर्नाको कार्यक्रम र पुस्तक वितरण पनि निरन्तरता दिनु।
राम्रै छ जनकल्याण चाहिँ यहाँ महाङ्काल 6को चाहिँ राम्रै छ भनेको सुनेको छु होइन। अनि त्यही भएर अनि यहाँ लगाउँ भनेर भनेको, यहाँ अब कोटा फुल भइसकेको छ भन्नुभएको छ। अब 8 क्लासकोमा त्यहाँनिर बच्चालाई इन्ट्रान्स दिँदैछ, अब पास फेल के हुन्छ, यसले चाहिँ पास गरो।
लेखराज धमला बोर्डिङबाट यो त झन् राम्रो, बोर्डिङै बराबर भनेर खर्च पनि अब कम लाग्ने सरकारी।
बोर्डिङबाट नै विद्यार्थी यता आइरहेको छ भन्छन्, हो त्यस्तो हो?
त्यो त लगभग मैले पनि पाएको छु, अब त्यही भनेर मैले पनि ल्याइरहेको हो, सन्तुष्ट लागेको छ। अब हेरौँ अब कस्तो हुन्छ।
उमेश कुमार सुनुवार।
ए, किन बोर्डिङ छोडेर सरकारी स्कुल आउँदै हुनुहुन्छ?
यहाँभन्दा अगाडि पनि यो स्कुलको बारेमा चाहिँ हामीले राम्रो राम्रो कुराहरू सुनिरहेको थियौँ क्या। बालेन त झन् यही उयसमै यो इलाकामा पर्छ नि त, यो सबै हेर्नु भएको छ। सडकहरू पनि तपाईँको यहाँ नजिकको यो भित्र पनि रोडहरू कति बिग्रेको थियो क्या, बालेनले गरेर नै राम्रो राम्रो रोडहरू बनिरहेको छ अहिले, पिचहरू बन्यो। अनि स्कुल त झन् तपाईँ के कुरा गर्नु, हामीले अरू बातबाट पनि सुने होइन, दिदीहरूले पनि भन्नुभएको थियो।
खाजाहरू छ, निःशुल्क खाजाहरू।
हजुर, यहाँ नजिकको सिस्टमहरू पनि सबै एकदम राम्रो छ, राम्रो छ सर, राम्रो लाग्यो मलाई चाहिँ।
लीलामाया तामाङ, खोटाङ खार्मीदेखि।
हजुरको छोराछोरी पढ्नुहुन्छ?
छोरी यसपालि नयाँ भर्नाको लागि लिएको।
ए, कति क्लासमा?
8बाट 9मा।
किन ल्याउनु भयो त यो सरकारी विद्यालयमा होइन?
यो विद्यालय अलिक राम्रै छ, यताउता अलिक सुधारहरू राम्रो पढाउनुहुन्छ भन्ने सुनेर नै आएको।
समग्रमा शिक्षकका माग सरकारले अब पुरा गरेको भन्ने हिसाबले सबै शिक्षकहरू कक्षा कोठामा अब स्कुल फर्किसके।
फर्किसके।
निर्धारित समयमा ऐन जारी भएन भने फेरि आन्दोलन गर्ने महासङ्घले निर्णय गर्न सक्छ।
यति बेला हामी जनकल्याण माध्यमिक विद्यालयमा रहेका छौँ। यहाँका सहायक प्रधानाध्यापक हुनुहुन्छ सुरेश कुमार कटवाल। नमस्ते सर।
नमस्ते हजुर। 29 दिन आन्दोलन गऱ्यौँ। यो बिचको 10 दिनको चाहिँ ग्याप हाम्रो अभिभावकलाई के भनेका थियौँ भन्दाखेरि हामी जाडो बिदा वा गर्मी बिदामा जति दिन आन्दोलनको क्रममा हाम्रो कक्षा डिस्टर्ब हुन्छ त्यो एक दिन पनि नघट्ने गरी अरूले के गर्छ थाहा छैन, जनकल्याणले चाहिँ योभन्दा अघिल्लो वर्ष पनि 3 दिन आन्दोलनको क्रममा डिस्टर्ब भएको क्लास हामीले शनिबार पढाएर फुलफिल गऱ्यौँ।
हजुर हजुर।
त्यसै गरी यो शैक्षिक सत्र 82 पनि डिस्टर्ब भएको क्लास चाहिँ जति दिन हुन्छ, होइन अहिले 7 गतेदेखि आएर 10 दिन हुन्छ।
कति छ? 29 दिन छ कि कति छ? ए
उता त हाम्रो शैक्षिक सत्र बन्दै थियो।
बन्दै थियो।
हामी डिस्टर्ब भएको क्लास चाहिँ जाडो वा गर्मी बिदामा अभिभावक विद्यार्थीहरूलाई बन्द गर्दैनौँ।
मेरो नाम चाहिँ सुमन फुयाल। म चाहिँ अब यही वर्ष 8बाट 9मा गएको।
ए यही विद्यालयमा।
हजुर,
अनि आज क्लास छैन?
आज छ, तर म आज चाहिँ भर्खर गाउँबाट आएको भएर।
बुक फ्री फ्राइडे सिपसँग शिक्षा पनि भन्छ नि होइन?
हजुर हजुर
त्यो बालेन शाहले ल्याएको कन्सेप्ट चिन्नुहुन्छ?
हजुर, त्यो चिन्छु।
बालेन शाह को हुनुहुन्छ भन्नु त?
हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर, उहाँलाई अब यस्तो सुविधाहरू ल्याइदिनु भयो। अब स्कुलहरूमा झन् अवलोकन गरेर स्कुललाई झन् जोड दिएर राम्रो राम्रो कार्यहरूमा लाग्नु भएको छ।
मेरो छोरा नाम ठकुरी माया सुनुवार।
कतिजना बच्चा बच्ची हुनुहुन्छ यहाँ
मेरो दुईजना बच्चा बच्ची हो, यसपालि नै मैले भर्ना गर्न भनेर ल्याएको छु होइन।
यही जनकल्याण माध्यमिक विद्यालयमा?
हजुर हजुर, सुरुमै राम्रो छ भनेको सुनेर पोहोर पनि आएको थियौँ।
मेरो सुब्राज फुयाल,
तपाईँको नानी बाबु यहाँ पढ्नुहुन्छ?
नानी बाबु यहाँ पढ्नुहुन्छ। अहिले 8बाट 9मा जानुभयो बाबु चाहिँ, छोरी चाहिँ 5बाट 6मा।
ए तपाईँहरू आफैलाई फिल हुने गरी चाहिँ ओहो सुधार भएछ है अब चाहिँ स्कुल भन्ने गरी केही चेन्ज छ सर?
अलि चेन्ज धेरै नै पाएको छौँ हामीले पहिला पहिलाको शिक्षाहरू भन्दाखेरि। अहिले चाहिँ अब जुन महानगर माता छँदाखेरि 8को एक्जामहरू नै अब अहिले राम्रै भयो।
हामीसँग यहाँका हेड सर हुनुहुन्छ, निमित्त प्रधानाध्यापक दीपक बाबु श्रेष्ठ। नमस्ते सर।
नमस्कार
हामीले सुनेअनुसार अब्बल विद्यालयमध्येको जनकल्याण पनि हो।
हजुर। अब यो काठमाडौँ महानगरपालिकामा करिब 87वटा विद्यालय छ, सामुदायिक विद्यालयहरू।
हजुर।
अब यो 87वटा सामुदायिक विद्यालयहरूमा हाम्रो जनकल्याण जे होस् राम्रोको क्याटेगोरीमा पर्छ। 4-5वटा स्कुलमध्ये हाम्रो विद्यालय पनि एउटामा पर्छ, राम्रो छ।
नयाँ आउने विद्यार्थीहरूको आकर्षण कति छ?
तुलनात्मक रूपमा हेर्दाखेरि म प्रभाव भएको करिब 1 वर्ष भयो वैशाखले। पोहोर 81 सालमा र 82 सालमा अलिक फरक छ। 81 सालमा पनि विद्यार्थीहरू, नयाँ विद्यार्थी त हामीले सबै भर्ना लिन सकेनौँ, तर तुलनात्मक रूपमा 82 सालमा पोहोरको भन्दा बढी विद्यार्थीहरू आउनुभयो। लगभग हाम्रो विद्यालयमा भर्ना बन्द भएकै 7-8 दिन भइसक्यो।
हजुर।
नयाँ भर्ना हामीले बन्द गरिसक्यौँ, किनभने हामीलाई चाहिएको सङ्ख्या हाम्रो पहिले नै पुरा भइसक्यो। त्यस कारणले तुलनात्मक रूपमा हेर्ने हो भने गत 81 सालभन्दा 82 सालमा विद्यार्थीहरूको, नयाँ विद्यार्थीहरूको फ्लो चाहिँ बढी भएको पाएका छौँ। उनीहरूलाई
अनि तपाईँहरूले त निजी विद्यालय संस्थागत त्यो बोर्डिङ स्कुललाई त ढाड सेकिदिनु भयो त सर।
होइन, जुन हो संस्थागत बोर्डिङहरूलाई हामीले ढाँड सेक्ने भन्दाखेरि यो कुरो हाम्रो हकमा चाहिँ अलि लागु हुँदैन, किनभने हाम्रो विद्यालयमा आउने धेरै, मैले अघि नै भनिसकेँ, लगभग हामीले 450 विद्यार्थी, नयाँ विद्यार्थी भर्ना लिएका छौँ।
हजुर हजुर
त्यसमा 90% विद्यार्थी हाम्रो संस्थागत निजी विद्यालयबाट आएका छन्। होला कतिपय अब काठमाडौँ महानगरपालिकामा पनि 87वटा विद्यालयहरूमा 5-6वटा विद्यालयहरूमा विद्यार्थी भर्नाको समस्या छैन, अरू विद्यालयहरूमा अलि समस्या छ।
हजुर।
झन् तीमाथि यसपालि 29 दिनसम्म नेपाल शिक्षक महासङ्घले जुन खालको एउटा शैक्षिक हडताल गर्यो, त्यो हडतालले गर्दाखेरि चाहिँ 5-6वटा विद्यालय बाहेक अरू अधिकांश विद्यालयहरूलाई विद्यार्थीको समस्या नै पर्यो। कतिपय विद्यालयहरूमा विद्यार्थी सङ्ख्या कम भएको छ, तर हामी 5-6वटा विद्यालयहरूमा चाहिँ हामीलाई यो हडतालले केही गरेको छैन, किनभने हामीले आन्दोलनको बेलामा पनि अब बिहान हुन्छ कि बेलुका 4 बजेपछि हुन्छ कि हामीले आफ्नो समय मिलाएर हामी हाम्रा साथीहरू आन्दोलनमा पनि जानुभयो र हामीले भर्नाको कार्यक्रम र पुस्तक वितरण पनि निरन्तरता दिएकोले करिब हाम्रो विद्यालयमा अहिले लगभग हाम्रो हिसाबमा 1600 प्लस विद्यार्थीहरू चाहिँ दिउँसोको समयमा पढ्न आउनुपर्छ।
कम छ।
अब कतिपय हाम्रा पुराना विद्यार्थी भाइ बहिनीहरू टाढाका छन्, उनीहरू घर जानुभएको छ, अब उहाँहरू सायद आउनु होला विद्यालय खुलेपछि।
मेरो बबिराम खनाल, इङ्ग्लिस टिचर।
हजुर। तपाईँहरूले 29 दिनसम्म आन्दोलन गर्नुभयो, अब अहिले क्लास सुरु भयो, थाकियो होला होइन आन्दोलनबाट?
हजुर, सुरु भयो। आन्दोलनबाट थाकेको भन्दा पनि अब सहमति भयो, अब त्यो कारणले अब क्लास पनि सुरु गर्नु पर्यो।
उपलब्धि कति भयो त आन्दोलनबाट?
उपलब्धि त अब सहमति भएको छ, उपलब्धि त अब सरकारले त्यो सम्झौतालाई कार्यान्वयन गर्यो भने उपलब्धि नै मान्नुपर्छ, ऐन जारी गर्नु पर्यो,
गर्नु पर्यो, ऐन जारी गर्नु पर्यो, नत्र फेरि टिचरहरू आउन सक्ने सम्भावना चाहिँ छ।
सम्भावना छ।
हाम्रो 200-300 विद्यार्थी, 300-400 विद्यार्थी हाम्रो चाहिँ हाम्रो पुरानै विद्यार्थी भर्ना हुनेछ र करिब हाम्रो 1200 विद्यार्थी नयाँ पुरानो गरिकन भर्ना भइसक्यो। हामीलाई अहिले यो जुन खालको हुइम छ, जुन खालको माहौल छ, संस्थागत विद्यालयहरूले सरकारी विद्यालयहरूलाई चाहिँ गाह्रो बनाए, त्यो सिद्धान्त त्यो भनाइ हाम्रो विद्यालयमा लागू हुँदैन, अहिलेसम्म भएको छैन।
बरु बोर्डिङलाई चाहिँ तपाईँहरूले गाह्रो बनाइदिनु भयो।
अब बोर्डिङलाई पनि गाह्रो भन्नाले त्यस्तो गाह्रै त किन हुन्थ्यो र, जे होस् अब बोर्डिङबाट हामी कहाँ बच्चाहरू, हजुरलाई मैले अघि नै निवेदन गरिसकेँ, संस्थागत विद्यालयबाट हामी कहाँ करिब 90% विद्यार्थीहरू यहाँ रजिस्टर भएका छन्।
जे होस् गुणस्तरीय शिक्षा दिने हो होइन? हो। महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी सहितका केही पदाधिकारीलाई हिजो रत्नराज्य स्कुलमा एउटा समीक्षा मिटिङमा चाहिँ अलिक भनावान पनि भएछ होइन। कतिपय विद्यालय कर्मचारीहरू असन्तुष्ट नै रहेछन्, अझै देखिहाल्नुभयो।
त्यो अब ठुलो समूहमा केही समूह असन्तुष्ट त भइहाल्छ,
अब पढाइ प्रभावित हुँदैन सर?
प्रभावित हुँदैन, अहिले तत्काललाई प्रभावित हुने चान्स छैन। अब तर सम्झौता गरे अनुसार सरकारले मागहरूलाई अब कार्यान्वयन गरेन भने फेरि पुरानै अवस्था फर्किन पनि सक्छ।
जनकल्याण ए यो अवस्थामा जनकल्याण माध्यमिक विद्यालय पनि फुल फ्लेजमा अब पढाइ गर्न तयार छ।
पढाइ आजैबाट अब सुरु भइसक्यो हाम्रो त।
तपाईँहरूले थाम्न सक्नुभएको छ आए जति विद्यार्थीलाई?
आए जति विद्यार्थीलाई भन्दा पनि हामीले अब यहाँको क्षमता अनुसारले नयाँ विद्यार्थी पनि आउनुभएको छ। अब पुरानो हाम्रो यहाँको सङ्ख्या कति ठेक छ जनकल्याण माविले, त्यो अनुसारको हामीले सबै भर्ना भएर पढाइ सुचारू भइसकेका छ।
किन
अब हामीले बाहिरको आँखाबाट हेर्दा र काठमाडौँ महानगरपालिकाले पनि के दाबी गर्छ भने हाम्रा सबै सामुदायिक विद्यालय अब्बल छन्, 101 छन् भन्छ। त्यसमध्ये पनि कि ज्ञानोदय, जनकल्याण लगायतका केही विद्यालयको नाम आउँछ के होइन। अभिभावकसँग पनि सोध्यौँ, त्यो तपाईँहरूले जुन एउटा उचाइ, एउटा गुणस्तरीयता कायम राख्नु भएको छ त्यसमा टिक्नको लागि त चुनौती पनि होला। कसरी लाग्दै हुनुहुन्छ तपाईँहरू?
एकदम पक्कै पनि हामीले त्यसपछि गुणस्तर शिक्षामा जान्छौँ र अझ गुणस्तर शिक्षामा पनि जनकल्याणको पहिलो विशेषता एक नम्बरमा त्यो गेटमै हेर्नुहोस्, असल संस्कार सहितको गुणस्तरीय शिक्षा। पहिले हामी संस्कार दिन्छौँ। जसरी महानगरले शुक्रबार चाहिँ शिक्षामा सिप छ नि, शिक्षा सँगसँगै सिप लगेछ नि, त्यो सँगसँगै जनकल्याणले शिक्षामा संस्कार सहित लगिरहेछ।
हो।
यदि कुनै पनि विद्यार्थी पहिले संस्कार सिक्दैन भने त्यो विद्यार्थीले पढेको कामै छैन संस्कार। किनभने अहिले विद्यालयहरूमा तहहरूमा पहिले हामीले पढेकोमा चाहिँ नैतिक शिक्षाहरू थियो। हामीले कक्षा कोठादेखि बाटैदेखि हाम्रो गेटमा नमस्ते गर्छौँ, गुरुहरूले गर्नुहुन्छ। विद्यार्थी छिर्दैखेरि हामीले नमस्ते सिकाउँछौँ। हिजोसम्म हाम्रो 1612 जना विद्यार्थी भर्ना भइसके, आज पनि आइराख्नु भएको छ।
ए
कति कक्षाबाट त हामीले फर्काइसक्यौँ।
हुन त अब यो क्वेसन अझ बृहत भयो, यद्यपि सरले सहजै मलाई भन्नु नै हुनेछ। जसरी नेपालको संविधान 2072ले निःशुल्क अनिवार्य शिक्षाको कुरा गर्छ नि होइन, अझ आधारभूत कक्षा 8 सम्मको त निःशुल्क भन्ने कुराहरू, यो आकर्षण चाहिँ जसरी शैक्षिक गुणस्तर सरकारी विद्यालयको बढाउने हो भने त वास्तवमा निजी भनेर त्यति धेरै धाइरहने पनि रहन्छन् क्यारे।
धन्यवाद हजुरलाई। अब यो प्रश्नको उत्तर निजी भनेर धाइरहनु पर्ने भन्दाखेरि सबै विद्यालयको हकमा त त्यो छैन, होइन?
धेरैलाई के छ भने सर, जस्तो ओहो सरकारी विद्यालयमा भने जस्तो पढाइ हुँदैन भनेर बनी बुतो गरेर होइन, आफूले खाएको घाँस काटेर भए पनि बोर्डिङमै पढाउँ भन्ने खालको छाप अथवा त्यो खालको हुइम देखिन्छ नि बढी त
अब काठमाडौँ महानगरपालिकाको हकमा चाहिँ अहिले आएर अभिभावकज्यूहरूले आफ्नो बालबालिकाहरूलाई निजीमै राख्नुपर्छ, संस्थागतमै राख्नुपर्छ भन्ने खालको कुरो चाहिँ अलि अहिले पर्दैन।
कम छ।
किनभने काठमाडौँ महानगरपालिकाले शिक्षाको क्षेत्रमा धेरै लगानी गरेको छ। विद्यार्थीहरूको शैक्षिक गुणस्तर उकास्नको लागि विभिन्न प्रकारको कार्यक्रम ल्याएको छ। त्यसले विद्यार्थीको चाहिँ अब बौद्धिक पक्षमा, शारीरिक पक्षमा, मानसिक पक्षमा, सबै पक्षमा चाहिँ त्यसले डेभलप गरेको छ। जसले गर्दाखेरि अहिले काठमाडौँ महानगरपालिकामा हजुरहरूले हेर्नुभयो भने विद्यार्थीहरूको साह्रै भर्नाको समस्या हुँदैन। हुन त कोही एकाध विद्यालयहरूमा कम भएका विद्यालयहरूमा समस्या होला, तर समग्र रूपमा चाहिँ काठमाडौँ महानगरपालिका जुन भित्र जुन 87वटा सामुदायिक विद्यालयहरू छन्, ती विद्यालयहरूमा चाहिँ महानगरपालिकाको जुन एउटा शिक्षामा बजेट छुट्याउने क्रम छ, जस्तै हजुरले बुझ्नुभयो भने करिब गत यो साल पनि महानगरले 3 अर्ब 50 करोड पैसा छुट्याएको थियो, जुन चाहिँ त्यो ठुलो एमाउन्ट हो।
हजुर,
त्योले गर्दा अब यहाँ विभिन्न खालका कार्यक्रमहरू भएका छन्, जसले गर्दा विद्यार्थीहरू पनि आकर्षित छन्। हजुरले दिवा खाजा कुरा गर्न सक्नुहुन्छ, बुक फ्री फ्राइडे भनेको छ, तपाईँको चाहिँ अरू विभिन्न कार्यक्रमहरू छन् है।
हो हो, शिक्षामा सिप।
शिक्षामा सिप छ, जसले गर्दा विद्यार्थीहरूलाई चाहिँ यो सामुदायिक विद्यालयमा आकर्षण गरेको छ।
यसरी नै गर्यो भने दिन दुगुना रात चौगुना हामी सामुदायिक विद्यालय, अब यहाँ वरपरका सामुदायिक हाम्रो विद्यालयलाई चाहिँ निजी विद्यालयहरूले ईर्ष्या गर्छन्। अब के गर्ने, बाध्यतावश हाम्रो क्षमता, हाम्रो साधन स्रोत हामीसँग दरबन्दी अरू विद्यालय जस्तो पर्याप्त छैन। हामी कहाँ अहिले पनि 28-30 जना निजीका कर्मचारी शिक्षक हुनुहुन्छ। विद्यार्थीहरू थेग्न नसकेर हामीलाई राज्यले अर्थात् सरोकारवालाले दरबन्दी नदिए तापनि विद्यालय स्रोतबाट कर्मचारी र शिक्षक राखेर भएका विद्यार्थीलाई हाम्रो कक्षा कोठाले धानेसम्म विद्यार्थीहरू फर्काएका छैनौँ।
अर्को महानगरपालिकाले के दाबी गर्छ भने पछिल्लो समय रिजल्ट पनि राम्रो आएको छ सरकारी विद्यालयको हिसाबले हामीले फेसिलिटी दिएका छौँ भन्छ काठमाडौँ महानगरपालिकाको दाबी, त्यो हो सही हो कि त्यो
होइन, यो सत्य कुरा हो। हाम्रो विद्यालयको हिसाबले म एज अ टिचर भन्दा पनि त्यो कुरा सत्य हो।
केही सुधार छ?
सुधार धेरै सुधार छ नि, हरेक ढङ्गले महानगर लागि परेको छ, त्यो कुरा कार्यान्वयनमा पनि आइसकेको छ।